हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मन्साको युट्युब च्यानल। अनि आज चाहिँ मैले नयाँ दिन अनि नयाँ भिडियो लिएर आइसकेको छु यहाँहरूमाझ। अनि आज चाहिँ मेरो फुलको बिचबाट चाहिँ मैले यस्तो मात्रै फुलेको छ फुल हैन। अनि यो फुलको बिचबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि यो चाहिँ प्रेमुला फुल हो, मजाले फुलिरहेको छ। अनि मलाई चाहिँ यो फुल चाहिँ यसो भिडियोमा देखाउनु मन लाग्यो, किनभने यस्तो मजाले फुलेको छ नि त, झ्याप्प भएर। अनि आज चाहिँ मैले लिएर आएको छु यहाँहरूमा चाहिँ केही बुनेको भिडियो लिएर आएको छु। अनि मलाई चाहिँ त्यो फुलको चाहिँ अर्डर पनि आएको छ, त्यही भएर अर्डर आए पछाडि चाहिँ अब अरू काम गर्दाखेरि चाहिँ साह्रै म भ्याउँदिनँ घरमा बसेर बुन्नको लागि चाहिँ। अनि अब अर्डर आएपछि चाहिँ बुन्नै पर्ने हुन्छ, त्यही भएर म चाहिँ बुनेको पनि भिडियो लगाउँछु भनेर आज चाहिँ सोचिरहेको छु। अनि मलाई चाहिँ रोजको पुरा अर्डर आइरहेछ, अस्तिदेखि नै आएको हो। अनि नभ्याएर अनि आज चाहिँ घरमा बसेको बेलामा चाहिँ म बुन्छु भनेर सोचेर चाहिँ आज चाहिँ बुन्न गइरहेको छु। अनि आजको मेरो भिडियो चाहिँ यहाँहरूमा गुलाबको फुल बुनेको, धागोको गुलाबको फुल बुनेको भिडियो आउनेछ है त। सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
अनि मैले चाहिँ यहाँनिर बनाइसकेको छु रोज हैन। मैले यसरी रेडी गरिसकेको छु, तर मैले यो यसमा चाहिँ धागो चाहिँ लगाइसकेको छुइनँ। अनि रोज चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ अलि ठुलो छ अनि यो चाहिँ अलि सानो छ। मैले चाहिँ यो रोजहरू बनाइसकेको छु। अनि अब म यो रोज बनाउने कसरी बनाउने त भन्ने कुरो यहाँहरूलाई देखाउने छु। यहाँहरूले हेरेर कमेन्ट गर्न सक्नुहुनेछ कस्तो लाग्छ। अब चाहिँ म यसलाई सुरु गर्नेछु। अनि मैले चाहिँ धागो पनि लिइसकेको छु रेड कलरको। अरू कलर भन्दा पनि रोजको लागि चाहिँ रेड एकदमै राम्रो लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ अब म सुरु गर्नेछु। सबैभन्दा पहिले चाहिँ यसलाई म स्लिप not बनाउनेछु। यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ स्लिप not बनाउने चाहिँ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ र म चाहिँ यसरी नै गर्नेछु। अब यसलाई चाहिँ अब साङ्ली तान्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले 55वटा साङ्ली पनि तानिसकेको छु। अनि यसलाई चाहिँ हामी कत्रो बनाउने रोज त्यही अनुसारले हामी साङ्ली तान्न सक्छौँ। यसलाई ठुलो बनाउने भने अझै यहाँबाट लामो बनाउन सक्छौँ, लिन सक्छौँ साङ्ली चाहिँ हैन। अब योभन्दा छोटो सानो बनाउने कस्तो खालको बनाउने त त्यही अनुसारले चाहिँ साङ्ली तान्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई 55वटा साङ्ली तानिसकेको छु। अब यसलाई चाहिँ सुरुमा साङ्ली तानिसकेपछि चाहिँ हामीले यसो गरेर 1 2 3, यो तिनवटा साङ्ली, 1 2 3, तिनवटा साङ्लीलाई यसो गरेर डबल क्रोसले यसरी तान्ने, डबल क्रोसले यसरी तान्ने, यहाँ एउटा यसरी खाली हुन्छ। अनि फेरि पनि गरेर 1 2 3, तिनवटा साङ्लीमा डबल क्रोसले तान्ने।
अनि यसलाई 1 2 2 साङ्ली तान्ने, फेरि पनि त्यही ठाउँबाट यसरी डबल क्रोसले यसरी तान्ने, अनि यस्तो हुन्छ। अनि फेरि पनि यसरी एकचोटि लिने, अनि फेरि 1 2 3 तीनवटा साङ्ली गनेर फेरि पनि यसो गरेर डबल क्रोसले फेरि पनि यसरी टिप्ने, अनि फेरि 1 2 साङ्ली तान्ने, फेरि पनि त्यही ठाउँबाट यसरी डबल क्रोसले तान्ने। अनि यो चाहिँ यस्तो भएर जान्छ, यस्तो सेप देखिन्छ हैन। अनि फेरि पनि यसरी नै रेगुलर हामीले चाहिँ यो अन्तिमसम्म यसरी नै गर्ने। अनि फेरि पनि यसलाई 1 2 3 तीनवटा साङ्ली गनेर यसरी डबल क्रोसले बुन्ने, यसरी यस्तो हुन्छ। अनि फेरि 1 2 साङ्ली तान्ने, फेरि पनि त्यही ठाउँबाट अघि तानेकै ठाउँबाट फेरि डबल क्रोसले यसरी बुन्ने, अनि यस्तो खालको सेप हुन्छ, यस्तो सेप हुन्छ। यसलाई चाहिँ यसरी नै यहाँसम्म ठ्याक्कै त्यसरी नै ती तीनटा साङ्ली गनेर यसरी टिप्ने डबल क्रोसले, अनि फेरि दुई साङ्ली तानेर यसरी बुन्ने, अनि यस्तै सेप बस्छ। अब चाहिँ म यो सबै बुनिसकेर देखाउने छु तपाईहरुलाई। यसलाई चाहिँ मैले यसरी बुनेर यति बनाएँ। अनि यहाँ लास्टमा आएको छु म चाहिँ अहिले। लास्टमा पनि त्यसरी नै लास्टमा चाहिँ मैले यसरी एकचोटि मात्रै तानेको छु यसलाई चाहिँ, अनि फेरि यसरी स्लिप not गरिदिने। लास्टमा चाहिँ मैले यसरी एकचोटि मात्रै तानेको छु यसलाई, देख्न सक्नुहुनेछ। अनि म चाहिँ यसलाई फेरि एक साङ्ली तान्ने छु, अनि यसलाई यता फर्काइदिने फेरि। अनि तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ यस्तो सेप भएको छ हैन यसरी। अब यसलाई चाहिँ हामी त अब चाहिँ फेरि एक स्टेप तान्नुपर्ने हुन्छ। एक स्टेप तान्दा चाहिँ हामीले यो भागबाट चाहिँ यसलाई यो भागलाई चाहिँ छाडिदिने, अनि यो भागबाट चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। यसलाई छाडिदिने अनि यो भागबाट टिप्ने। म तपाईहरुलाई यहाँनिर यसरी टिपेर देखाउने छु। यसलाई चाहिँ मैले अघि नै एकचोटि साङ्ली तानिसकेको छु। अब यसलाई चाहिँ हामी यसरी डबल क्रोसले तानिदिने एकचोटि, दुईचोटि, दुईचोटि डबल क्रोसले तानेपछि 1 2 3 तीनवटा साङ्ली बनाउने, अनि फेरि त्यही ठाउँबाट यसो गरेर यही ठाउँमा फेरि यसरी डबल क्रोसले नै तान्ने। यसमा पनि एकचोटि भयो, फेरि अर्कोचोटि दुईचोटि यसो गरेर यसरी दुई दुईचोटि यता दुईचोटि यता दुईचोटि गरेर यसरी तिनवटा साङ्ली तानिसकेपछि यसो यसको पनि सेप बन्छ एउटा, यस्तो खालको सेप बनिसकेको छ यसरी। अनि यसलाई चाहिँ फेरि यसो गर्ने, अनि यसलाई चाहिँ यो बिचको भागलाई छाडेर यहाँनिर जाने, यसो गरेर फेरि पनि सेम अघि जस्तै यसरी डबल क्रोसले नै दुईचोटि तान्ने, यसरी यसो गरेर दुईचोटि तान्यो। अनि फेरि 1 2 3, तिनवटा साङ्ली तानिसक्यो। यसलाई चाहिँ यसरी तिनवटा साङ्ली तानिसके पछाडि फेरि पनि त्यही ठाउँबाट यसरी तान्ने, यसरी डबल क्रोसले तान्ने, फेरि पनि डबल क्रोसले यसरी तान्ने। अब चाहिँ यसलाई म यहाँदेखि यहाँसम्म पुरा सबै बुनेर चाहिँ देखाउने छु। यसरी नै ठ्याक्कै यहाँ सुरुदेखि कसरी बुनेको छ त्यसरी नै बुन्दै बुन्दै लाने यहाँसम्म। अहिले चाहिँ म लास्टमा आइसकेको छु अनि यहाँ चाहिँ यस्तो देखिसकेको छ। अनि यसलाई चाहिँ कसो गर्ने त, यहाँ लास्टमा चाहिँ भन्दा यसरी यसो गरेर यहाँबाट चाहिँ यसरी डबल क्रोसले एकचोटि तानिदिने अनि ठ्याक्कै यसरी बराबर हुन्छ। अनि 1 2, दुई साङ्ली तान्ने अनि यसलाई ठ्याक्कै यसरी यता फर्काइदिने। अनि यहाँकोलाई चाहिँ छाडेर हामी एकैचोटि यहाँबाट टिप्नेछौँ। यहाँबाट यसरी डबल क्रोसले नै 7चोटि हामी टिप्नेछौँ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, 5, 6, 7, यसरी 7वटा टिप्ने। अनि जुन छ यो भाग बिचको, यसो गर्दाखेरि देखिन्छ यो भागमा चाहिँ यसो गरेर यसरी तानेर सिङ्गल क्रोसले तान्ने अनि यसलाई चाहिँ यहाँनिर स्लिप स्टिच गरिदिने, यसरी कसिदिने। अनि फेरि यसरी लिएर चाहिँ अर्को स्टेपमा चाहिँ यसरी लिएर अर्को स्टेपमा पनि फेरि डबल क्रोसले नै 7चोटि, फेरि एकचोटि भयो, 2, 3, 4, 5, 6 अनि 7। फेरि यो बिचको भागबाट सिङ्गल क्रोसले यसरी स्लिप स्टिच गरिदिने। अनि यस्तो हुन्छ, यस्तो भाग बसेको हुन्छ। अब हामीले चाहिँ यसरी नै सातचोटि हामीले चाहिँ तानेर यहाँनिर बिच भागमा स्लिप स्टिच हान्दै स्लिप स्टिच गर्दै हामीले चाहिँ अब चाहिँ यहाँसम्म, ठ्याक्कै यहाँसम्म, यहाँ जसरी हामीले सुरु गरेको थियौँ त्यसरी नै बुन्ने। मेरो चाहिँ एकदम यो फोनको क्यामेरा चाहिँ कस्तो देखिरहेको छ, यो पुरै लाइटवाला रेड कलरको भएर होला सायद पुरा टल्किरहेको छ, त्यस्तो राम्रो पनि देखेको छैन, तर पनि मैले अब भिडियो बनाइहालेँ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो फुल चाहिँ यस्तो बस्छ होइन। अहिले त अलिक टल्केको छैन। मेरो चाहिँ फोन एकदमै टल्किरहेको छ, किनभने यो लाइट कलरको, रेड लाइट कलरको भएर पनि होला सायद टल्किरहेको छ पुरै। अनि फोनमा लाइट बाल्दा पनि टल्किने, नबाल्दा पनि अँधेरो भइरहेको छ होइन। अब रै पनि अब मैले चाहिँ त्यस्तै होइन भिडियो बनाइरहेको छु, तपाईँहरूले हेरिदिनु होला, माइन्ड नगर्नु होला है त। धेरै टल्क्यो भने पनि कसरी बुनेको त्यो केही थाहा हुँदैन नि त। अनि अहिले चाहिँ त्यति बेसी टल्केको छैन, ठिकै छ यतिको चाहिँ।
यस्तो देखिएको छ। अनि मैले यहाँसम्म चाहिँ स्लिप स्टिच गरिसकेको छु। अब फेरि पनि यसलाई यहाँ टल्केको छैन अहिले चाहिँ, यो नटल्केको भएर चाहिँ म एकचोटि फेरि देखाउने छु तपाईँहरूलाई। यसरी हामी चाहिँ 7 चोटि चाहिँ तान्नुपर्ने हुन्छ डबल क्रोस गरेर। एकचोटि भयो, यसरी डबल क्रोस यसरी दुईचोटि, तिनचोटि अनि चारचोटि, पाँचचोटि, छचोटि, योसँग सातचोटि भयो। अनि ठ्याक्कै यस्तो सेप बस्छ होइन। अनि हामी चाहिँ यो भागबाट चाहिँ टिप्ने हो नि त फुलको भाग चाहिँ। अनि त्यसको पनि फेरि यहाँ बिचमा पनि हुन्छ एउटा सानो भाग, त्यसमा चाहिँ यसरी सिङ्गल क्रोसले तानेर यसरी स्लिप स्टिच गरिदिने। अनि यहाँदेखि उता फेरि सेम त्यसरी नै गरिदिने। अब चाहिँ म अन्तिमतिर आइसकेको छु होइन। यसलाई चाहिँ मैले यसरी बुनिसकेको छु। अनि यस्तो फुल बसिसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यो लास्टमा पनि यसरी नै 1 2 यसलाई चाहिँ मैले फाइनली सकाएँ। अनि यो चाहिँ यस्तो हुन्छ है, पुरै बटरिरहेछ। यसरी यसरी देखिरहेको छ फुल चाहिँ। यसको फुल चाहिँ यसरी देखिरहेको छ हैन, तपाईहरु देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले यसरी सकिसकेको छु हैन बुनेर। अनि अब यसलाई चाहिँ यसरी यहाँनिर एकचोटि मैले साङ्ली पनि तानेर स्लिप स्टिच पनि गरिसकेको छु। अनि यसरी तान्ने, हामीले अलिकति लामो धागो तान्ने, यतिको तान्ने, अनि यहाँनिर यसलाई हामी काटिदिने यसरी। अनि यो चाहिँ धागो चाहिँ यसरी निस्किसकेपछि चाहिँ हामीले सियो लगाउने। अब चाहिँ यसमा सियो लगाउने, सियोमा धागो लगाउने। सियोमा धागो लगाइसक्यो। अनि यसको चाहिँ सुरुमा अब यताबाट चाहिँ यहाँ चाहिँ मैले चाहिँ बुनेर यसरी बुनेर यहाँ त यहाँनिर यसरी धागो यति लामो तानेको छु भने, अनि सियोमा धागो लगाइसकेको छु भने अब यसलाई चाहिँ यसरी यसरी बेर्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामीसँग चाहिन्छ यो चाहिँ मसँग यो चाहिँ चलाको यो गम हो। अनि एउटा यसरी चाहिन्छ हामीसँग हामीलाई चाहिने यो चाहिँ हाम्रो बाँसबाट बनाउँदा पनि हुन्छ, हामीले घरमै बनाउँदा पनि हुन्छ। अनि यो चाहिँ किन्नु पनि पाइन्छ।
त्यही भएर यसलाई चाहिँ म अब जोइन गर्न लागिरहेको छु। यसरी गम लगाएर यसलाई चाहिँ यहाँनिर यसो गरेर यसरी फुल बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ ठ्याक्कै यसरी म चाहिँ यो चाहिँ फाइनली रोज चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ यो सियो धागोले यसरी सिलाएपछि चाहिँ यो सर्दैन। यो गमले नै टाल्दा पनि हुन्थ्यो, तर पनि गमभन्दा पनि सियो धागो चाहिँ धागोले सिलाएको चाहिँ एकदम दह्रो हुन्छ। फेरि फुल चाहिँ गुलाबको फुल चाहिँ रेडी भइसकेको छ। यसरी अब म यसलाई चाहिँ यत्तिकै छोड्ने छु। अनि अब म चाहिँ यस्तो ग्रिन कलरको गुलाब फुलको भेट्नु भने जस्तै यसलाई म बनाउने छु। अब सबैभन्दा सुरुमा चाहिँ यसलाई यसो गर्ने, यसरी तान्ने अनि अलिकति तानिदिने यसलाई। यसलाई चाहिँ अब सिङ्गल क्रोसले यसरी तानिदिने, यसरी नै तान्ने वरिपरि सिङ्गल क्रोसले नै। अनि यसलाई चाहिँ त्यति साह्रो कस्नु पनि हुँदैन, यहाँ चाहिँ स्पेस राख्नुपर्छ, सानो स्पेस राख्ने, किनभने यसमा छिराउने हो नि त, यो एउटा यो सिन्का छिर्ने चाहिँ बनाउनुपर्छ, हामीले स्पेस राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ स्लिप स्टिच गरिदिने, अनि फेरि यसलाई एउटा साङ्ली तानिदिने, अनि फेरि पनि त्यहीँबाट यसरी सिङ्गल क्रोसले नै तान्दै जाने वरिपरि, यसरी नै तान्ने। अनि यहाँनिर अघि थालेकै ठाउँमा आइसकेपछि चाहिँ यसरी अघिको जसरी स्लिप स्टिच गरिदिने, यहाँनिर फेरि एउटा साङ्ली तान्ने। अब यहाँ चाहिँ यो फर्स्ट अनि दोस्रो, अब यो तेस्रो स्टेपमा आइसकेपछि चाहिँ हामीले सिङ्गल क्रोसले नै तर डबल यहाँबाट तानेको थियो भने फेरि त्यहीँबाट तान्ने, यसरी तान्ने। अनि फेरि यो अर्को स्टेपमा चाहिँ एकचोटि मात्रै तान्ने, फेरि अर्को स्टेपमा दुईचोटि तान्ने, यसरी दुईचोटि तान्ने, फेरि अर्को स्टेपमा एकचोटि, अनि अर्को स्टेपमा फेरि दुईचोटि। यसरी नै हामीले चाहिँ यहाँसम्म बुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यति बुनिसकेको छु। अनि फेरि अघि यहाँबाट थालेको हो नि त, त्यही ठाउँमा लिएर चाहिँ यसरी स्लिप स्टिच गरिदिने अनि एउटा साङ्ली तान्ने। अब चाहिँ यसलाई फेरि यहीँबाट 1 2 3 4 5, पाँचवटा साङ्ली तान्ने। अनि फेरि यो पछाडिको यो साङ्लीमा चाहिँ यसरी स्लिप स्टिच गरे जस्तै गरिदिने। अनि फेरि पनि त्यसै गरिदिने अर्को स्टेपमा पनि। अनि अर्को स्टेपमा चाहिँ डबल हाफ क्रोसे, यसरी डबल हाफ क्रोसले यसरी तान्ने। अनि फेरि अर्कोमा चाहिँ अर्को साङ्लीमा चाहिँ यसरी डबल क्रोसले यसरी तान्ने। अनि फेरि यहाँनिर ठ्याक्कै यहाँनिर यसो गरेर तानेर डबल क्रोसले यसरी तान्ने। अनि यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ, यसरी स्लिप स्टिच गर्ने। अनि यो चाहिँ रेडी भयो। अनि फेरि यहीँबाट थाल्ने, 1 2 3 4 पाँचवटा भयो। फेरि सेम अघिको जस्तै त्यही पछाडिको साङ्लीमा स्लिप स्टिच गरे जस्तै गरिदिने, फेरि अर्कोचोटि पनि गरिदिने। अनि फेरि डबल हाफ क्रोसले तान्ने यसरी यसरी। अनि अर्को स्टेपमा चाहिँ डबल क्रोसले, डबल क्रोसे यसरी यसरी। फेरि अर्को स्टेपमा पनि यहाँनिर जुन साङ्लीबाट तानेको थियो त्यही ठाउँबाट फेरि यसरी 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 डबल क्रोसले तान्ने। अनि यसलाई यहाँनिर स्लिप स्टिच हानिदिने, स्लिप स्टिच गर्ने, ठ्याक्कै फेरि अर्को साङ्लीमा पनि स्लिप स्टिच गर्ने यसरी। अनि यसरी नै यहाँनिर वरिपरि बनाउने। म चाहिँ यसलाई बनाइसकेर तपाईँलाई देखाउने छु। मैले यो दुईटामा चाहिँ पातलो पातलो राखेको छु अनि यसमा चाहिँ बाक्लो राख्दिन लागिरहेको छु। अब चाहिँ म यसलाई रेडी गरेर देखाउने छु। त यसलाई चाहिँ मैले बनाइवरी यहाँनिर यसरी टाँसी पनि सकेको छु हैन। अनि यो ठुलोमा चाहिँ मैले अलिक पातलो बनाएँ अनि यसमा चाहिँ मैले अलिक बाक्लो बनाएको छु, अनि त्यो भएर होला कोपिला जस्तो देखिरहेको छ। मैले चाहिँ यसलाई बनाएर टाँसी पनि सकेको छु हैन। मैले टाँसेको भिडियो चाहिँ भयो होला भनेर सोचेको थिएँ, तर मैले चाहिँ यहाँनिर भिडियोमा चाहिँ भिडियो चाहिँ भएकै रहेन रहेछ। अनि यो मैले टाँसेको भिडियो चाहिँ बनाउन सकिनँ हैन। तर यसलाई त्यस्तो केही गाह्रो छैन। यो बनाइसकेर यसरी यहाँ यता हुँदी यस्तो यसको यस्तो यस्तो हुँदी यो फुलको चाहिँ यस्तो यस्तो हुँदी गम लगाएर हैन। अनि यहाँ एउटा मैले त्यो अगाडि नै बनाउँदाखेरि भनेको थिएँ एउटा अब थोरै ठाउँ स्पेस चाहिँ राख्नुपर्छ भनेर। अनि त्यसलाई चाहिँ यसरी यहाँबाट घुसारेर यता लगेर सर्लक्क यहाँनिर टाँस्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। मैले त्यो टाँसेको भिडियो चाहिँ यहाँहरू माझ राख्न सकिनँ। यसलाई चाहिँ अब म यहाँनिर बेर्न लागिरहेको छु। यो यसरी यसरी यो चाहिँ त्यस्तो अप्ठ्यारो छैन, यो बेर्नु चाहिँ यसरी खासै गाह्रो पर्दैन।
यसलाई चाहिँ मैले यहाँनिर धागो बेरेर पनि सकिसकेको छु। अनि एकदमै सजिलो छ यो धागो बेर्नु, केही गाह्रो छैन। अनि फुल चाहिँ अब रेडी भइसकेको छ। अब यो फुलको लागि चाहिँ चाहिएको छ पत्ता बनाउनु पर्ने हुन्छ। अनि पत्ता लगाएको फुल चाहिँ यस्तो दामी हुन्छ नि। यसमा चाहिँ मैले अलरेडी पत्ता लगाइसकेको छु। अब यो पत्ता कसरी बनाउने त भनेर म तपाईलाई पनि देखाउने छु। अनि यो पत्ताको लागि चाहिन्छ हामीलाई यो तार चाहिन्छ। अनि यो तार चाहिँ एकदमै लुलो खालको चाहिन्छ है। लुलो मतलब अब यो यसरी जता मर्काए पनि यसरी भचाउँदाखेरि भाँचिने खालको तार चाहिँ हामीसँग हुनुपर्छ। मैले चाहिँ यतिको लिइसकेको छु, यतिको लामो ल्याउनु पर्ने हुन्छ। अनि किनभने चाहिँ अब भरे यसरी पत्ताको सेप बनाउँदा चाहिँ यो चाहिँ यसरी बराबर हुनुपर्छ। मैले चाहिँ अलि लामो पत्ता बनाउने भनेर चाहिँ यसलाई यसरी गरेको। अब म यसलाई चाहिँ सुरु गर्नेछु पत्ता बनाउनुको लागि चाहिँ। सबैभन्दा पहिला चाहिँ हामीले स्लिप not बनाउने। सबैभन्दा अगाडि चाहिँ हामीले अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा साङ्ली तान्ने। अनि यसलाई चाहिँ कसरी गर्ने त? 20वटा साङ्ली त तान्यौँ। अब चाहिँ यसलाई चाहिँ यसरी, यसलाई चाहिँ यसरी सुरुमा चाहिँ हामीले सिङ्गल क्रोसले यसरी तानेर त्यसलाई त्यहाँनिर स्लिप स्टिच गरिदिने। सिङ्गल क्रोसले तानेर चाहिँ स्लिप स्टिच गरिदिने यसलाई चाहिँ। अनि फेरि पनि सिङ्गल क्रोसले नै तान्ने, फेरि पनि सिङ्गल क्रोसले तान्ने। सिङ्गल क्रोसले तानिसकेपछि चाहिँ यसलाई पनि यसरी यस्तो गरिदिने। यो चाहिँ अघि चाहिँ स्लिप स्टिच गरेको थियो भने अब चाहिँ स्लिप स्टिच नगरिदिने, सिङ्गल क्रोसले फेरि अर्कोचोटि पनि सिङ्गल क्रोसले नै तानिदिने। यसो गरेर सिङ्गल क्रोसले तान्ने। अनि फेरि पनि यसलाई हाफ डबल क्रोसले, अब चाहिँ यसलाई हाफ डबल क्रोसले बुनिदिने, तानिदिने भनौँ न यसरी। अब यसलाई हाफ डबल क्रोसले यसरी तान्ने, अनि फेरि पनि हाफ डबल क्रोसले नै तान्ने यसलाई। फेरि पनि हाफ डबल क्रोसले नै तान्ने यसरी। यहाँनिर भयो। सुरुमा सिङ्गल क्रोस तानेर स्लिप स्टिच गरियो, अनि दुईचोटि सिङ्गल क्रोसले, फेरि दुईचोटि हाफ डबल क्रोसले तान्यो। अब चाहिँ हामी डबल क्रोसले तान्छौँ। यसो गरेर यसलाई डबल क्रोस चाहिँ यसरी यसरी डबल क्रोसले तानिदिने। अब चाहिँ यसलाई डबल क्रोसले मात्रै तान्ने, एकचोटि तान्यो डबल क्रोसले, अनि फेरि दुईचोटि भयो, दुईचोटि भयो, डबल क्रोसले नै फेरि तिनचोटि, यसलाई चाहिँ मैले 8 चोटि डबल क्रोसले तानिसकेको छु हैन। अनि फेरि सेम अघिको जसरी नै हाफ डबल क्रोसले तान्ने। अघि यहाँसम्म चाहिँ डबल क्रोसले थियो भने अब चाहिँ हाफ डबल क्रोसले यता यो लास्टतिर जाँदै गर्दा चाहिँ यसरी फेरि हामीले अघि सुरुमा कसो गर्यौँ त्यसरी गर्ने। अनि फेरि पनि हामीले हाफ डबल क्रोसले नै बुन्नुपर्ने हुन्छ। कस्तो अप्ठ्यारो भयो। यसरी हाफ डबल क्रोसले। अब चाहिँ हामी सिङ्गल क्रोसले तान्ने। यसरी फेरि पनि सिङ्गल क्रोसले नै यसरी तान्ने। अनि लास्टमा चाहिँ स्लिप स्टिच गरिदिने यसरी। अनि यो चाहिँ यसरी पत्ताको सेप हुँदै गइरहेको छ। अब यसलाई चाहिँ हामीले यो तारलाई चाहिँ यसरी फर्काउनु पर्ने हुन्छ। तारलाई चाहिँ यसरी फर्काउनु पर्ने हुन्छ। यसरी एकदम यसको सिधा बनाएर यसरी फर्काउनु पर्ने हुन्छ। अनि फेरि त्यही ठाउँबाट यहाँबाट यसो गरेर यसलाई चाहिँ सिङ्गल क्रोसले यसरी गरिदिने। यसमा चाहिँ सिङ्गल क्रोसले यसरी तानेर यसरी तानेर यसरी स्लिप स्टिच गरिदिने। फेरि पनि अब चाहिँ यसलाई फेरि अघिको जसरी नै सेम यहाँबाट टिप्नुपर्ने हुन्छ। यसलाई सिङ्गल क्रोसले यहाँ चाहिँ मैले दुईचोटि टिपिसकेको छु सिङ्गल क्रोसले। अब फेरि हाफ डबल क्रोसले सेम अघिको जस्तै ठ्याक्कै बुन्नुपर्ने हुन्छ। फेरि पनि हाफ डबल क्रोसले नै। अनि अब चाहिँ डबल क्रोसले यसरी डबल क्रोसले तान्ने। अनि सेम अघिको जस्तै फेरि आठचोटि डबल क्रोसले तान्ने। अब यहाँसम्म आइसकेपछि चाहिँ फेरि पनि हाफ डबल क्रोसले फेरि अर्कोचोटि पनि हाफ डबल क्रोस नै, हाफ डबल क्रोस, त्यस पछाडि चाहिँ डबल, त्यस पछाडि चाहिँ सिङ्गल क्रोसले एकचोटि, दुईचोटि, अनि लास्टमा चाहिँ यसो गरेर स्लिप स्टिच गरिदिने। पात चाहिँ रेडी भइसकेको छ, रोजको पात चाहिँ। अनि यसलाई चाहिँ यसरी काटिदिने। अनि यसलाई चाहिँ यसरी तानेर यो रहेको तारलाई चाहिँ यसैले यसरी बेरिदिने। यसरी बेरिदिने। अनि पात चाहिँ रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यो तार चाहिँ यतिको लामो चाहिँ छोड्नै पर्छ, किनभने यसलाई चाहिँ अब हामी यहाँ यसरी जोड्दाखेरि चाहिँ यहाँनिर हामीलाई काम लाग्छ। यो तार चाहिँ यहाँ भएन भने जोड्नु एकदमै गाह्रो हुन्छ, त्यही भएर। अनि यसलाई म जोडेर पनि देखाउने छु तपाईहरूलाई। धागोले चाहिँ यसलाई यसरी बेरेर एकदम मजाले दह्रो तरिकाले यसलाई बेरिदिने।
यसलाई चाहिँ गमले पनि जोड्दा पनि हुन्छ, तर पनि गमभन्दा पनि अझै राम्रो धागोले चाहिँ यसरी जोडेको राम्रो। फुल चाहिँ रेडी भइसकेको छ अनि यस्तो देखिएको छ, तपाईँ देख्न सक्नुहुनेछ। अनि मैले पत्ता लगाएर पनि भिडियो गरेको छु, देख्न सक्नुहुनेछ, यस्तो बवाल देखिएको छ। अनि मैले यो एउटामा चाहिँ एउटा मात्रै पत्ता लगाएको, अनि यिनीहरूमा चाहिँ दुई दुईवटा लगाइदिएको छु।
गुलाबको फुल चाहिँ रेडी भइसकेको छ। अनि तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।